चारैतिर भुन्टीलाई खोज्दा थकित भएर घर फर्किएको भूपेन्द्रलाई गाउँबाट एउटा गोठालो दाइले फोन गरेका हुन्छन्। फोन गरेर भुन्टी चाहिँ गाउँकै घरमा रहेको कुरा सारा भूपेन्द्रलाई बताइसकेपछि भूपेन्द्र भने धेरै नै खुसी भएको हामीले देख्न सकिन्छ दर्शकवृन्द। तर भुन्टी र भूपेन्द्रको यतिखेर मिलन हुने पक्का पक्की हुँदै गर्दा पनि उतापट्टि टोकोले र पूर्णिमाको भने घरबार बिग्रिने तर्खरमा रहेको छ। हो दर्शकवृन्द, पूर्णिमाले टोकोलेलाई भेट्नको लागि टोकोलेको घरमा गएर 2-4 दिन घरमा बसेर टोकोलेको प्रतीक्षा गरिरहेका थिए। टोकोले मलाई भेट्न आउँछ कि र मलाई फोन गर्छन् कि मेरो श्रीमान टोकोलेले भनेर पूर्णिमाको धेरै आशहरू थिए। तर पनि टोकोलेले आफ्नो पूर्णिमा यानि कि आफ्नो श्रीमतीको भविष्य राम्रो होस् र म गरिबसँग बसेर उसको भविष्य राम्रो हुने छैन भनेर टोकोलेले यस्तो कुराहरू सोचेर पूर्णिमालाई भने फोन गरेका हुँदैनन्। त्यही कारणले पूर्णिमाको बुवाले रिसाउँदै टोकोलेको घरबाट आफ्नो घर फर्किएका हुन्छन् र घर फर्किसकेपछि फोन मार्फत टोकोलेको बुवा र आमालाई पूर्णिमाको बुवाले थर्काउँदै अब मेरो छोरी सधैँको लागि तिमीहरूको घर आउनेवाला छैन, अब म राम्रो एउटा केटा खोजेर मेरो छोरीको घरजम गराइदिन्छु, अब कहिले पनि अब सम्झेर पनि मेरो छोरीलाई टोकोलेले फोन नगरेस् भनेर चाहिँ फोन गरेर पूर्णिमाको बुवाले टोकोलेको बुवा र आमालाई थर्काएका हुन्छन्। हो दर्शकवृन्द, यतापट्टि भुन्टी र भूपेन्द्रको मिलन हुँदै गर्दा उतापट्टि टोकोले र पूर्णिमाको भने बिछोड हुने पक्का पक्की भएको छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ त? टोकोले र पूर्णिमाको बिछोड नहोस् भन्न चाहनुहुन्छ भने कृपया हाम्रो भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडियो भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत के भइरहेको छ त भुन्टी सिरियलमा भन्ने कुराहरूको सम्पूर्ण जानकारी तपाईहरू समक्ष रिभ्यू मार्फत लिएर आउने नै छौँ भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।